नमस्कार, कार्यक्रम वाइड एंगलमा स्वागत छ। विषय, व्यक्ति र समयको विस्तारित रूप कार्यक्रम वाइड एंगलमा आज हामी कुराकानी गर्दैछौँ नेपाली क्रिकेट टिमका कप्तान पारस खड्कासँग। यसै गरी हामीसँग हुनुहुन्छ क्रिकेटका विश्लेषक देवेन्द्र सुवेदी। पारसजी स्वागत छ।
धन्यवाद।
देवेन्द्रजी स्वागत छ।
धन्यवाद सालिकजी।
पारसजी, सबभन्दा पहिला त तपाईँलाई नेपाल टेलिभिजनको तर्फबाट एक दिवसीय मान्यता नेपाललाई दिलाउन सफल हुनुभएकोमा बधाई ज्ञापन गर्दछौँ।
धन्यवाद।
एक दिवसीय मान्यता प्राप्त गर्यो नि नेपालले तपाईँको कप्तानसिपमा, यसले नेपाललाई के अर्थ राख्छ?
यो हामी सबैको सपना थियो कि भनौँ न 50 ओभरको भनौँ न एउटा 50 ओभर स्टेटस, 50 ओभरमा राम्रो खेलेर जुन ओडिआई स्टेटस पाउने एउटा छ, त्यसको लागि चाहिँ भनौँ न हामीले अब धेरै मेहनत गरेका छौँ। वर्षौँदेखि हामीभन्दा अगाडिको जेनेरेसनले पनि भनौँ न मेहनत गर्दै गर्दै सबैको सपना थियो यहाँसम्म आइपुग्ने, तर हामी सौभाग्यपूर्ण लकी छौँ कि भनौँ न हामीले हाम्रो ब्याचले चाहिँ यो अपर्च्युनिटी ग्र्याब गर्न सक्यो। बट जस्ट that यो अहिलेको भन्दा पनि मलाई लाग्छ धेरै वर्षदेखिको लगानीको र धेरै वर्षदेखिको मेहनतको फल हो।
अब हामी कहाँ पुग्यौँ?
अब यदि भनौँ न आगामी दिनमा यदि भारत, अस्ट्रेलिया जति पनि क्रिकेट खेल्ने राष्ट्रहरू छन् उनीहरूले यदि माने भने हामी उनीहरूसँग खेल्ने योग्य भयौँ भन्ने स्टेटसमा छौँ। र त्योभन्दा नि महत्त्वपूर्ण कुरा चाहिँ के हो भने अब यो 4 वर्षको समयसम्म हामीले ओडिआई स्टेटस पाएको छौँ र त्यो 4 वर्षको समयसम्म चाहिँ भनौँ न हामीले विभिन्न देश विदेशका राष्ट्रहरूलाई नेपालमा बोलाएर खेल्न सक्छौँ, आफू पनि भनौँ विभिन्न ठाउँमा गएर क्रिकेट खेल्न सक्छौँ। त्यसपछि नेपाल क्रिकेटको एक्सपोजर बढी छ। हामी ओडिआई राष्ट्र हुनसाथ संसारभरिका भनौँ न क्रिकेट अस्ट्रेलिया, क्रिकेट श्रीलङ्कादेखि लिएर संसारभरिको विभिन्न प्रख्यात खेलाडीहरूले पनि भनौँ न हामीलाई बधाई दिएको छन् र यो जिम्मेवारी पनि अब बढेको छ, किनकि ओडिआई राष्ट्र हुनुमा भनौँ न हो अब खेलले हामीले त्यहाँसम्म पुग्न सफल भयौँ, तर अब हामीले गर्नुपर्ने कुराहरू धेरै छन् जसले हामीलाई भनौँ न एउटा ओडिआई राष्ट्र भएर।
मैले सोध्न खोजेको नि पारसजी,
हजुर
तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो, उनीहरू माने भने हामी खेल्न पाउँछौँ, उनीहरू मानेनन् भने हामी खेल्न पाउँदैनौँ यो स्ट्याटस भएर पनि।
हजुर हजुर
यसको अर्थ यो हो।
होइन, स्ट्याटस भएर पनि कस्तो छ भने हजुरको अब 16वटा कन्ट्रीसँग छ अहिले टेस्ट स्टेटस, त्यसमध्ये जस्तो जति पनि यो टप what ever 5-6 कन्ट्रिजहरू छन्, India, Australia, South Africa, New Zealand, England, उनीहरूले चाहिँ भनौँ न अब एसोसिएट राष्ट्रबाट जो पनि क्वालिफाई भएर ओडिआई स्टेटस पाएको छन् उनीहरूसँग हतपति खेल्दैनन्। तर खेल्दैनन् भनेर फेरि भनौँ न यो पालि नखेल्लान् भन्ने छैन। नेपालको लागि सबभन्दा राम्रो अपर्च्युनिटी किन छ भन्दाखेरि हामी अरू राष्ट्रहरूभन्दा हाम्रो फ्यान फलोइङ धेरै छ, हामीलाई क्रिकेट मनपर्ने मान्छेहरू धेरै छन् र कुरा अब हामीले ध्यान दिनुपर्ने भनेको चाहिँ अब यो स्टेटसलाई हामी कसरी युटिलाइज गर्छौँ भन्ने हो।
देवेनजी, नेपालले ओडिआई स्ट्याटस प्राप्त गर्यो। यो ओडिआई स्ट्याटसले विश्व क्रिकेटको एउटा संरचनामा नेपाललाई पुरस्कृत गरेको छ या बाटो खोलेको छ?
अगाडिको पुस्ताको एउटा मेहनत थियो, जे जस्तो सेवा सुविधा थियो त्यो लिमिटेड सेवा सुविधामा खेलियो। नेपाली क्रिकेटले 2010देखि फड्को मार्यो भन्छु म चाहिँ, जब हामी आफ्नै देशमा डिभिजन 5 जित्यौँ, पारसकै क्याप्टन्सीमा हामीले जित्यौँ त्यो। त्यसपछि गएर एउटा इन्टरनेसनल एक्सपोजर पनि बढ्यो नेपालको। वर्ल्ड क्रिकेट लिग स्ट्रक्चर पनि त्योभन्दा धेरै अगाडि थिएन, भर्खर भर्खर सुरुवात भयो। अब यो बाटो पनि खोलेको छ, साथसाथै यसले के अपर्च्युनिटी भनेको टप लेभलमा हामी कम्पिटेटिभ टिम बन्ने हो भने हामीले त्यो हामीभन्दा राम्रो, हामीसँगको बराबरको या हामीभन्दा राम्रो लेभलको टिमहरूसँग खेल्नै पर्छ।
यो स्ट्याटस प्राप्त गरेपछि नेपाल अरू ठुला खेलहरू खेल्ने मौका पाउँदैछ या हामीले यो एउटा ठुलो खेल जित्यौँ भनेर गर्व मात्रै गरिरहेछौँ?
अहिले आइसिसीको स्ट्रक्चर कस्तो छ भने ओडिआई स्टेटस भएको देशहरूले एफटिपी भन्छ यसलाई, फ्युचर टुर प्रोग्रामहरू आफै दुईवटा होम बोर्ड मिलेर सेट गर्नुपर्छ। भनेको मतलब नेपाल यदि भारतसँग खेल्न चाहन्छ भने नेपालको क्रिकेट सङ्घ र भारतीय बिसिसिआईसँग मिलेर म्युचुअली बोर्डले अन्डरस्ट्यान्डिङ गरेर अब यतापट्टि गर्ने हो कि यता नेपालले होस्ट गर्ने हो कि अथवा इन्डियाले होस्ट गर्ने हो, त्यहाँ एउटा डिल हुन्छ। त्यो डिलमा अहिले कसो क्रिकेट भनेको ब्रोडकास्टिङको जमानामा एउटा ठुलो इन्कम सोर्स पनि हो बोर्डहरूको लागि, होइन, पैसाको ब्रोडकास्टिङ राइटबाट ठुलो पैसा पनि आउँछ। त्यो हिसाबले उनीहरूले के गर्छन् त भन्दाखेरि सकेसम्म कम्पिटेटिभ टिमहरू बिचमा बाइल्याटरल सिरिजहरू, दुई देशीय सिरिजहरू गरेर अनि त्यसलाई सेल गर्छन् मार्केटमा।
एउटा ठुलो बिजनेस पनि हो स्पोर्ट्स सँगसँगै। त्यो किसिमले गर्दाखेरि अब नेपाल पनि त्यो सेलेबल प्रपर्टी भयो अब वर्ल्ड क्रिकेटमा भन्ने एउटा यो जना हो।
वास्तवमा भन्ने हो भने पछिल्ला 10 वर्षको इतिहास हेर्ने हो भने पारस खड्काको संलग्नताले नेपाली क्रिकेटलाई यहाँसम्म पुर्याएको हो भन्दाखेरिमा अत्युक्ति हुँदैन, त्यो सत्य हो। अब तपाईँ के गर्नुहुन्छ?
The credit should go to the whole team. मैले भने नि यो टिम गेम हो, इन्डिभिजुअल्स भनेको they might come and go, र क्याप्टन भनेको जबसम्म उसँग राम्रो टिम हुँदैन, राम्रो प्रशिक्षकहरू हुँदैन, तबसम्म भनौँ न राम्रो प्रदर्शन गर्न कुनै पनि टिमले सक्दै सक्दैन। त्यसले गर्दा पर्सनल गोल्स भनेको अभियसली टिमलाई अझ राम्रो प्रदर्शन गरेर म्याचेसहरू जिताउने हो। म यो भन्दिनँ कि म अर्को 4 वर्षसम्म खेल्छु होला भनेर, आशा छ अब राम्रो प्रदर्शन गरेर भनौँ न आफ्नो टिमलाई जिताउन सकिन्छ भने अब 4 वर्षसम्म खेलिएला, तर सधैँ टिममा भइन्छ भन्ने पनि छैन। यो खेल हो, सधैँ राम्रो हुन्छ भन्ने पनि छैन।
योभन्दा माथिल्लो स्ट्याटसमा जानको लागि नेपाली क्रिकेटको लागि चाहिँ के के चाहिन्छ?
हजुर हजुर हजुर, सबभन्दा पहिला त एउटा सङ्घ संस्था, अब लास्ट विगतको 2 वर्षदेखि नै हामी भनौँ न अब सस्पेन्सनमा छौँ। क्यान छन त छ, तर अब अहिले आइसिसीको अन्डरमा छ, हामी सस्पेन्डेड छौँ। अहिले राष्ट्रिय क्रिकेट टिमहरूले जस्तो महिला होस्, हाम्रो अन्डर 19 होस्, 16 होस् या सिनियर टिम होस्, खालि राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा मात्र भाग लिइरहेको छ। त्यो बाहेकको अरू केही पनि गतिविधि भएकै छैन देशभित्रको।
तपाईँ जिम्बाब्वेमा खेल्न जाँदाखेरि आइसिसीले नेपालको क्रिकेट टिमसँग कोअर्डिनेट गर्न पर्यो भने कोसँग गर्यो?
अब त्यति बेला त अब हाम्रो एक भावना घिमिरे भन्ने हुनुहुन्छ, पहिला पूर्व क्यानको सिइओ, उहाँलाई आइसिसीको कोअर्डिनेटर भनेर तोकिएको छ आइसिसीबाटै, र उहाँ र जगत गुरु हाम्रो जो मुख्य प्रशिक्षक हुनुहुन्छ रमन शिवाकोटी, जो भनौँ न technical analyst plus manager plus म आफू पनि भनौँ न हामी 4-5 जनालाई चाहिँ उहाँहरूले भनौँ न प्रिपरेसन वाइज के गर्ने कसो गर्ने भनेर इन्भल्भ गरेर राख्नु भएको छ। अहिले चाहिँ
आइसिसीले अहिले इन्स्टिट्युसनल डिल गरिरहेको छैन।
अब भएको छ, डिल्सहरू भइरहेको छ। अब आइसिसीले नयाँ विधान भनौँ न एउटा बनाएर नेपाल क्रिकेटलाई सुहाउने, नेपाल क्रिकेटलाई मिल्ने, संसारभरिको विभिन्न राष्ट्रहरूको विधानलाई भनौँ न एक ठाउँमा जम्मा गरेर नेपाल क्रिकेटलाई एउटा भनौँ न सङ्गठित र एकदम राम्रो ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने एउटा विधान पास गराउनु भएको छ उहाँहरूले। र त्यो विधान चाहिँ हामीले हाम्रो भनौँ न यहाँको पदाधिकारीहरूको थ्रु चाहिँ पास गर्न सकेका छैनौँ।
अहिले नेपालमा क्रिकेटलाई इन्स्टिट्युसनल डिल गर्ने इन्स्टिट्युसन छैन।
छैन। हजुर
तपाईँ पर्सनल्ली कुराकानी गरिरहनु भएको छ, जो जो स्टेक होल्डर हुनुहुन्छ नि त्यो आइसिसीसँग पर्सनल्ली कुरा गर्नुभएको छ।
हजुर हजुर,
तथापि यत्रो
पर्सनली होइन, अब जस्तो अपोइन्टेड, जस्तो अब म अब अहिले राष्ट्रिय टिमको क्याप्टेन छु होइन, र भनौँ न अब जस्तो भावना घिमिरेलाई एज आइसिसी कोअर्डिनेटर, अब जगत टमाटालाई राष्ट्रिय प्रशिक्षक तथा रमन शिवाकोटीलाई भनौँ न म्यानेजर भनेर, सो हाम्रो सर्टेन पोजिसन जुन हाम्रो छ त्यो पोजिसनको अनुसारै उहाँ डिल गरेर राख्नु भएको छ। तर इन अ वे हेर्ने हो भने पर्सनल लेभलमै भनौँ न अब कुराहरू भइरहेको छ, यही 4-5 जनाको थ्रु नै भनौँ न हामीहरू जे जति सक्दो अब हाम्रो कुरा हुने भनेको नेपाल क्रिकेट बोर्ड कसरी बन्छ, नेपाल सङ्घ कस्तो हुनुपर्छ होइन कि टिमको प्रिपरेसन कस्तो हुनुपर्छ, खालि टिमलाई चाहिने कुराहरू के कस्ता छन् त्यो सम्बन्धमा मात्र आइसिसीले हामीसँग भनौँ न चासो राख्ने, त्योभन्दा बाहिरको बोर्डमा को हुनुपर्छ, क्रिकेट सङ्घ कस्तो हुनुपर्छ, त्यसमा चाहिँ हाम्रो कुनै भनौँ न इन्भल्भमेन्ट छैन र आइसिसीले हामीलाई यसमा इन्भल्भ गराएको पनि छैन र गराउनु हुँदैन पनि।
म चाहन्छु, नेपाली दर्शक चाहन्छन् कि पारस खड्काले विराट कोहलीसँग टस गरोस्, त्यो स्थिति कसरी आउँछ?
भनौँ न अहिले नै अब नेपाल भर्सेस इन्डिया खेलेको हेर्ने, पारसले विराट कोहलीसँग टस गरेको हेर्ने होइन, यो सब सोच भनेको मलाई लाग्छ त्यो आगामी दिनमा हामीले नेपाल क्रिकेटलाई एउटा स्थिरता दिन्छौँ, एउटा संस्थागत रूपमा हामी राम्रो होइन क्रिकेटिङ राष्ट्र बनेर यदि हाम्रो भविष्यमा लक्ष्य टेस्ट राष्ट्र बन्छौँ भने मलाई लाग्छ इन्डियासँग या पाकिस्तानसँग श्रीलङ्कासँग खेलिराख्नु एउटा रेगुलर एउटा भनौँ न एभ्रिडे कुरा जस्तो हुनसक्छ। तर त्यो एभ्रिडे कुरा बनाउनुको लागि के हामी त्यो बाटोमा हामीले भनौँ न त्यो पाइला जुन सुरु गरेको छ त्यो पाइलालाई अब कस्तो खालको गति दिन्छौँ भन्ने सोचतिर चाहिँ बढी जानुपर्छ जस्तो लाग्छ। हामी अहिले नै इन्डियासँग मात्र खेल्ने ल होला म्याच खेलौँ न, एउटा मात्र म्याच खेलेर त नेपाल क्रिकेट माथि पुग्यो त भन्न सक्दैनौँ हामी। एउटा टिमको पर्फर्मेन्सले मात्र नेपालको भनौँ न भविष्य कता पुग्ने र के पुग्ने कुनै न कुनै रूपले त्यो जोडिएको छ। तर अब हामीले चाहिँ हाम्रो सोच यस्तो बनाउनु पर्यो कि हामी आफूमा कसरी सक्षम बन्ने, देशभित्रको गतिविधि क्रिकेटिङ गतिविधिहरू कसरी बढाउने, एक आपसमा हामीले एउटा अन्डरस्ट्यान्डिङ कसरी ल्याउने कि हामी एउटा ठुलो क्रिकेटिङ राष्ट्र बन्नु छ भने सबैजना मिलेर नै अगाडि बढ्नुपर्छ र यसमा लगानी गर्नु पर्यो। यो खेलमा भनौँ न हामीले एकाडेमिजहरू इस्टाब्लिस गर्नु पर्यो, स्कुल क्रिकेटको लिग्सहरू गराउनु पर्यो, हाम्रो अन्डर 16 अन्डर 17 भनौँ न भाइ बहिनीहरूलाई एउटा अपर्च्युनिटी दिनु पर्यो, एउटा प्लेटफर्म क्रिएट गर्नु पर्यो।
नेपालको क्रिकेटमा यो प्राप्त भएको सफलतालाई रिटेन्सन गर्नलाई अथवा यसलाई राखिराख्नलाई, क्रिकेट बलियो बनाउनको लागि के देख्नुहुन्छ?
यसमा धेरै चिजहरू, धेरै पक्षहरू आउँछन्। क्रिकेटको पक्ष भनेको गेममा कस्तो पर्फर्म गर्छ टिमले भन्ने मात्रै मापदण्ड हुँदैन। इन्फ्रास्ट्रक्चर कस्तो छ, फ्यान फलोइङ कस्तो छ, लगानी कस्तो छ, आन्तरिक लगानी, यी सबै चिजहरूले यसमा अर्थ राख्ने गर्दछन्। हो, नेपाल अब 16 कन्ट्रीमा पर्यो, ओडिआई स्टेटस प्राप्त भएको कन्ट्रीमा पर्यो, तर हाम्रो डोमेस्टिक स्ट्रक्चरमा अहिले नयाँ खेलाडी उत्पादन आउने कुनै पनि प्रतियोगिता भएको छैनन्। केही प्रतियोगिताहरू प्राइभेट स्तरबाट भइरहेका छन्, जुन प्रतियोगिताहरू चाहिँ टप लेभलका प्लेयरहरू खेल्छन्, T20 फर्मेटमा हुन्छन् प्रायःजसो। अब अहिले पारस, शक्ति, बसन्त सधैँभरि खेलिरहन सक्दैनन् यो टिमको लागि। सधैँभरि पारस नै क्रिजमा ब्याटिङ गरिरहन सक्दैन अथवा बसन्त नै बलिङ गरिरहन सक्दैन। उनीहरूलाई रिप्लेस गर्ने प्लेयरहरू जहाँबाट आउनुपर्ने हो त्यो स्ट्रक्चर ब्लक भएको छ अहिले। किन भन्दाखेरि आन्तरिक रूपमा त्यो गराउने जुन सङ्घ हो त्यो नन फङ्सनिङ भएको कारणले फङ्सनिङै छैन, होइन? त्यो हिसाबले उनीहरूको कुनै कार्यक्रमहरू पनि छैन। त्यस हिसाबले यसलाई रिटेन्सन गर्नको लागि हामीले सर्वपक्षीय यसलाई हाई प्रायोरिटी गेम हुन त हाई प्रायोरिटी गेममा छ। कतिपय सङ्घहरूले त किन क्रिकेट मात्रै भनिरहेको अवस्था पनि छ, किनभने अत्याधिक लगानी भयो क्रिकेटमा भन्ने। तर यदि पोटेन्सियल छ भने क्रिकेटले जति पर्फर्मेन्स पनि त अरू कसैले दिएको छैन इन्टरनेसनल लेभलमा। यदि हो हामी पनि यो हामी दक्षिण एसियामा 5वटा टेस्ट राष्ट्रहरूको बिचमा बसेर यदि हामी पनि त्यो इमुलेट गर्न चाहन्छौँ, भोलि टेस्ट राष्ट्र बन्न चाहन्छौँ भने सरकारी स्तरबाट छ, पर्याप्त ध्यान छ, तर यसलाई बढाउनुपर्छ। अरू कुनै पनि खेलकुदको प्रतियोगिता सरकार आफैले गरेको मलाई मेरो जानकारीमा छैन, तर क्रिकेटको गरेको छ, सङ्घले गर्नुपर्ने चिजहरू। यो भनेको सरकारले पनि प्रायोरिटी दिएको, तर यति पर्याप्त हुँदैन। नम्बर 1 प्रायोरिटी भनेको गभर्नेन्स इस्युहरू सल्भ गरेर नेपालमा क्रिकेट सङ्घ फङ्सनिङ हुनुपर्छ। दोस्रो, त्यही अनुसारका इन्फ्रास्ट्रक्चरहरू बन्नुपर्छ। यस्ता चिजहरूले सफर गर्छ। हो, यो चिजहरू सबै एड्रेस गर्ने हो भने सर्वपक्षीय रूपमा खेलाडीको पर्फर्मेन्स, नयाँ खेलाडी प्रोडक्सन, गभर्मेन्टको इन्ट्रेस्ट, कर्पोरेट इन्ट्रेस्ट, फ्यानको फलोइङ त छँदै नै छ।
पारसजी, नेपालको क्रिकेटको सबैभन्दा ठुलो शक्ति के हो? नेपालको क्रिकेटको सबैभन्दा ठुलो शक्ति के हो?
हाम्रो team spirit, I think as a team हामी भनौँ न एक आपसलाई सपोर्ट गर्छौँ, एक आपसलाई ब्याक गर्छौँ। र यो खेल, यो टिम मात्र होइन, मलाई लाग्छ नेपालको जति पनि क्रिकेट खेलाडीहरू छन्, म प्राउडली यो कुरा चाहिँ के भन्न सक्छु भने यो खेलाडीहरूले आफ्नो जीवन समर्पण गरेको छन् क्रिकेट खेलप्रति। र त्यो समर्पणमा भनौँ न धेरै सेक्रिफाइसेसहरू थिए, धेरैजनाको भनौँ न करियर्सहरू पनि यतिकै सकियो। कतिजना खेलाडीहरूले त भनौँ न एउटा यस्तो टाइम पिरियडमा राम्रो राम्रो खेलाडीहरूले पनि राम्रो प्रशिक्षकहरू नहुँदाखेरि भनौँ न आफूले आफूलाई तिखार्न सकेनन्। त्यसले गर्दा अब म लगायत मेरो ब्याचको स्पेसली केटाहरू त हामी भनौँ न अब आफूले आफूलाई भाग्यमानी ठान्छौँ।
टिम स्पिरिट छ नि, त्यो सबैभन्दा ठुलो शक्ति हो।
हजुर हजुर हजुर,
Fan followers.
Obviously fan followers हेर्नुहोस्, अब कुनै पनि टिमलाई भनौँ न अब प्रोत्साहन गर्ने भनेको या कुनै पनि व्यक्तिले फ्यान्सहरू हो। मलाई याद छ जब 2001-2 मा जब अन्डर 19 2002 मा होला सायद अन्डर 19 एसिया एसिसी ट्रोफी सायद त्यति बेला हुन्थ्यो, त्यसको फाइनल भएको थियो। म क्लास 8-9 मा थिएँ त्यति बेला। म पहिलोपल्ट टियु ग्राउन्डमा म्याच हेर्न गएको थिएँ, भनौँ न नेपालको म्याच, र त्यति बेला पनि ग्राउन्ड भनौँ न त्यतिकै भरिएको हुन्थ्यो। र अहिले जब त्यही टियु ग्राउन्डमा बिचमा गएर ब्याटिङ गर्दा पनि त्यतिकै ग्राउन्ड भरिएको छ। त्यसले गर्दा फ्यान फलोइङमा चाहिँ कहिले पनि कमी आएको छैन। फ्यान्सहरूलाई चाहिँ भनौँ न जहिले पनि हामीले धन्यवाद ज्ञापन गरेका छौँ र नेपाल बाहेक अरू जहाँ पनि जान्छौँ, इनफ्याक्ट जति पनि देशमा गएको छौँ त्यहाँ पनि हाम्रो फ्यान फलोइङ उत्तिकै छ।
पारसजी, तपाईँलाई म एउटा भिडियो देखाउँछु। तपाईँ जिम्बाब्वेमा क्रिकेट खेल्न जाँदै हुनुहुन्थ्यो, त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई भेट्नुभयो।
हजुर,
त्यति बेलाको तपाईँको अपेक्षा के थियो?
आशा गरौँ कि यो 2 महिनामा हामी हाम्रो जति पनि विवादहरू छन्, आफ्नो अहम, आफ्नो जति पनि स्वार्थ छन्, त्यो स्वार्थहरूलाई बिर्सेर देशको क्रिकेटलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने सोच लिएर अगाडि बढ्नेछौँ। र यदि अहिले नै हामीले सबै भनौँ एउटा व्यवस्थित ढङ्गमा यदि एउटा स्ट्रक्चर र एउटा हामीले हाम्रो जति पनि विवादहरूलाई सम्झायो भने आगामी दिनमा हामीले विश्वकप मात्र नभइकन हामीले क्रिकेटलाई चाहिँ देशलाई नै चिनाउने एउटा सबभन्दा ठुलो महत्त्वपूर्ण भूमिका क्रिकेटले खेल्न सक्छ।
तपाईहरूले आगामी दिनमा अहिले प्राप्त सफलतामा चित्त बुझाउनु हुँदैन, थप सफलताका निम्ति अगाडि बढ्नुपर्छ। तपाईहरूलाई सफल बनाउनका निम्ति सरकारको तर्फबाट सम्भव ध्यान पुर्याइनेछ, सहयोग पुर्याइनेछ। यो आइसिसीले नै हेर्नुपर्ने अवस्था नहोस्, हामी आफूले पनि हेर्नलाई हामीसँग सङ्घ होस्, हामीसँग संस्था होस्, अभिभावक संस्था जसले काम गर्न सकोस् र त्यस्तो संस्था विवादमा नअल्झियोस्, खेलमा ध्यान दियोस् भन्ने तपाईँहरूको जुन सदा सल्लाह हो, त्यसतर्फ मैले पनि ध्यान दिनेछु, मन्त्रालयले पनि ध्यान दिनेछ।
प्रधानमन्त्रीज्यूले नेपाल सरकारको तर्फबाट गर्ने सम्पूर्ण सहयोग गर्छु भन्नुभएको छ। तपाईँले 2 महिनाभित्र भनेर भन्नुभएको थियो नि, त्यो भन्न खोज्नु भएको के?
अब जुनमा आइसिसीको मिटिङ बस्दैछ र त्यो मिटिङले नै भनौँ न तोक्ने छ कि नेपाल क्रिकेटलाई हामी सस्पेन्ड कम्प्लिटली गर्छौँ कि या नयाँ संरचनाले हामी क्रिकेटलाई कसरी अगाडि बढाउँछौँ भन्ने हो। र जुनसम्म चाहिँ हामीले हाम्रो आन्तरिक जुन विवादहरू छन् त्यसले सुल्झाउन सकेन भने चाहिँ नेपाल क्रिकेट अवश्य पनि फुल्ली सस्पेन्डेड हुनेछ। त्यसपछि के हुन्छ भन्नेको जवाफ चाहिँ मसँग पनि छैन। त्यसले गर्दा अब नेपाल क्रिकेटको विकास भनेको चाहिँ अब कसले गर्ने भनेको प्रश्न चाहिँ त्यो क्रिकेट सङ्घले नै हो, त्यो क्रिकेटको म्यानेजमेन्टले हो। तर यदि भोलि गएर नेपाल क्रिकेट सङ्घ सस्पेन्डेड हुन्छ, जुन अहिले सस्पेन्सनमै छ या ब्यान्ड छ भने अहिले पनि कोही पनि व्यक्ति जवाबदाही हुन्न। मैले भने नि भोलि गएर नेपाल क्रिकेट जुनमा सस्पेन्डेड होला, ब्यान्ड होला, अनि जिम्मेवारी कसले लिने त? हामी त खेलाडीहरूले आफ्नो जीवनै यसमा समर्पण गरिसकेका छौँ। त्यसपछि हामीलाई खेल्न प्रतिबन्ध लगाइयो भने हामी कता जाने त?
के हुन्छ यसको उपाय? बचाउने उपाय के हुन्छ?
सबैले थाहा छ उपाय के छ भनेर। इनफ्याक्ट हजुरले मलाई सोध्नुहुन्छ भने मलाई भन्दा बढी उपाय त पदाधिकारीहरूलाई नै थाहा छ। तर मैले त्यही भने अब व्यक्तिगत स्वार्थभन्दा माथि उठेर चाहिँ काम गर्नुपर्ने बेला आएको छ।
क्यान नहुँदा तपाईँलाई समस्या भएको छ कि छैन?
भएको छ अभियसली, किन सबै कुरामा अब हामीले भन्दा पनि नेपाल क्रिकेटलाई समस्या भएको छ।
के केमा समस्या भएको छ?
मैले अघि भने के अरे अब हामी खेलाडीहरू मात्र 14 जना मात्र खेल्ने, अब 14 जना मात्र खुसी भएर बस्ने हो भने त नेपाल क्रिकेट अगाडि बढ्न सक्दै सक्दैन र असम्भव छ। यो खेल
क्यान कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
भने एउटा जिम्मेवारी हुनु पर्यो नेपाल क्रिकेटलाई कसरी माथि पुर्याउने भनेर।
पहिलाको थिएन।
पहिलाको थिएन भन्दा पनि उहाँहरू सायद उहाँहरूको सोचै थिएन कि नेपाल क्रिकेटलाई भनौँ न त्यो स्तरसम्म लान्छु भनेर। क्रिकेट चलाइराख्नु भएको थियो तर घर परिवार चलाए जसरी चलाइराख्नु भएको थियो भनौँ न, चले ठिक छ नचले ठिक छ। जति पनि पदाधिकारी हुन्छ सबैजना यही भन्नुहुन्थ्यो कि हामी भोलिन्ट्री क्रिकेटमा लागिरहेछौँ। मलाई चाहिँ पर्सनली सबभन्दा मनपर्ने शब्द भनेको चाहिँ भोलिन्ट्री भन्ने हो, किनकि म भोलिन्ट्री क्रिकेटलाई यो गरिरहेको छु त्यो गरिरहेको छु भन्नुभन्दा नि अब चाहिँ क्रिकेट यस्तो लेभलमा पुगिसक्यो। पहिलाको परिस्थिति हेर्ने हो भने हो त्यो तरिकाले क्रिकेट चल्थ्यो होला, तर हामी डिभिजन भन्ने नि 5 4 3 2 1 गरेर 1मा आउँदा पनि हामी त्यही सोचाइ, त्यही मेन्टालिटी, त्यही व्यक्तिबाट नै क्रिकेटहरू अगाडि बढ्छ भन्ने सोचमा बस्छौँ भन्ने चाहिँ मलाई लाग्छ त्यसले चाहिँ एकदम गाह्रो हुनेछ। अब आउने क्रिकेट सङ्घमा चाहिँ पुरानै व्यक्ति आए पनि बढी जिम्मेवारी, एउटा अलिकति राम्रो अप्रोच, पोजिटिभ सोच र सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ उहाँहरूले जिम्मेवारी लिन सक्नु पर्यो।
तपाईँको इन्ट्री पोइन्ट नै नेपाली क्रिकेटको विस्तारित रूपको खाका कोर्ने एउटा बाटोको रूपमा देखिन्छ। अन्डर 19 को क्याप्टेन हुनुभयो, त्यसपछि तपाईँ राष्ट्रिय क्रिकेट टिमको क्याप्टेन हुनुभयो, तपाईँले T20 खेल्नुभयो, वर्ल्ड कप क्वालिफायर खेल्नुभयो, ओडिआईको स्ट्याटस मान्यता प्राप्त गराउनुभयो।
हजुर,
तपाईँको ठुलो लगानी देखिन्छ। यसो सरसर्ती हेर्दा अब बेला करिब करिब तपाईँको रिटायर्ड हुने बेला पनि हुँदैछ। तपाईँ जस्तो मान्छेलाई क्यानको लिडरसिप दियो भने त्यो कस्तो हुन्छ?
सर्वप्रथम त एज अ प्लेयर अझ पनि खेल्ने इच्छा छ, राम्रो क्रिकेट खेलेर भनौँ न अझ राम्रो प्रदर्शन गरेर देशले जिताउन। खेलिसकेपछि क्रिकेटमा लाग्ने अवश्य सोच छ र त्यसको लागि भने अब लिडरसिप मात्र पोजिसन मात्र भएर पनि हुँदैन। अब कुनै पनि लिडर या कुनै पनि पोजिसनमा भएको व्यक्तिले यदि एउटा राम्रो टिम बनाउन सकेन भने, एउटा राम्रो वातावरण सृजना गर्न सकेन भने, चाहे तपाईँ जति नै राम्रो भनौँ न लिडर ल्याउनुहोस् या जति नै राम्रो कोच ल्याउनुहोस् या जति नै राम्रो क्याप्टन ल्याउनुहोस्, त्यो पोसिबलै छैन कि भनौँ न हामी।
मैले किन जोडेको भने नेपाली क्रिकेट टिम क्रिकेटलाई यसरी अगाडि बढाउने एउटा पात्र नै नेपालमा छ।
हजुर हजुर, तर यस्तो हुन्छ नि त, कुनै पनि एउटा राम्रो खेलाडी राम्रो कोच बन्छ भन्ने ग्यारेन्टी छैन, या कुनै पनि राम्रो कोच भनौँ राम्रो राम्रो प्रशासनमा हुन्छ भन्ने छैन।
तपाईँ अहिले एसोसिएट राष्ट्रहरूको ओडिआईको स्ट्याटस पाउने एसोसिएट राष्ट्रहरूको बेस्ट क्याप्टेनमा गनिनुहुन्छ। त्यसो अर्थमा तपाईँ बेस्ट म्यानेजर पनि बन्न सक्नुहुन्छ, त्यो प्रोजेक्सन हो।
हजुर हजुर,
तपाईँलाई 2 वर्षपछि, 3 वर्षपछि अथवा तपाईँ अब खेल्दिनँ क्रिकेट भनेपछि तपाईँलाई क्यानको जिम्मेवारी सम्हाल्नुहोस् भनेर अफर गर्यो भने तपाईँ के गर्नुहुन्छ?
लिन्छु अभियसली, त्यसमा कुनै डाउट छैन, तर मलाई लाग्छ त्यो अझ पनि अलिक चाँडो हुन्छ। सर्वप्रथम त एज अ कन्ट्री हामी सबैलाई थाहा छ हामी कस्तो देशको संरचनामा छौँ, जहाँ गभर्मेन्ट लेभलदेखि लिएर त भनौँ न जिल्ला स्तरीय या क्षेत्रीय स्तरमा जति पनि अब त हामी सात प्रदेशको जुन एउटा नयाँ ढाँचामै गइरहेछौँ। त्यसै मलाई लाग्छ एक्सटर्नल फ्याक्टर्सहरू धेरै छन् जसले त्यति सजिलो बनाउने छैन, किन भन्दा हामी सबैमा पोजिसनको लोभ एकदम धेरै छ नेपालमा। सबैलाई भनौँ न अध्यक्ष नै हुनुपर्ने, सबैलाई कोषाध्यक्ष हुनुपर्ने, सबैलाई भनौँ न मन्त्री नै हुनुपर्ने, सबैलाई सभासदै हुनुपर्ने जुन लोभ छ हाम्रो, त्यो लोभले गर्दा पनि भनौँ न मलाई लाग्छ कि जबसम्म हामी एउटा राम्रो टिम बनाउन सक्दैनौँ र आफ्नो पर्सनल भनौँ न एउटा के भन्छ इन्ट्रेस्टलाई साइडमा राखेर आफ्नो क्षेत्रको इन्ट्रेस्टलाई माथि राख्दैनौँ, तबसम्म चाहिँ अगाडि बढ्न एकदमै गाह्रो छ।
तपाईँलाई म क्रिकेट खेल सकेपछि चाहिँ क्यानको अध्यक्ष हुन्छु, क्यानमा बसेर क्रिकेटलाई अझ माथि लैजान्छु भन्ने सोच खेल्दा खेल्दै अथवा यो समयमा आउँछ कि आउँदैन?
क्रिकेट खेलिसकेपछि मलाई चाहिँ प्रशासन पक्षमा जाने सोच चाहिँ अवश्य छ।
तपाईँले यत्रो जित हासिल गरिरहँदा नि सबैभन्दा बढी एक्सपेक्टेसन नेपाली क्रिकेट फलोवर्सको, फ्यान्सको के छ भने नि अब टेस्ट म्याच खेलोस्, किनभने अफगानिस्तानको इतिहास हेर्ने हो भने हामीभन्दा पछाडि आएको अफगानिस्तान अहिले टेस्ट खेल्ने देश भइसकेको छ।
हजुर हजुर,
त्यो सम्भावना कति छ
प्रबल सम्भावना छ अब त। किन भन्दाखेरि 2011-12मा जब हामीले 2020 वर्ल्ड कप क्वालिफायर खेल्यौँ पहिलोपल्ट, त्यसपछि भनौँ न 14औँ स्थानबाट 7औँ स्थानमा आयो पहिलोपल्ट। त्यसपछि अर्को क्वालिफायरमा हामी टप 6मा परेर 2014को विश्वकपसम्म पुग्न सफल भयौँ। त्यसपछि 50 ओभर वर्ल्ड कप क्वालिफायर खेल्यौँ 2015मा। त्यसपछि फेरि अहिले 2000 यो भनौँ न 18को 50 ओभर वर्ल्ड कप क्वालिफायर खेलेर हामीले ओडिआई स्टेटस पाउँदाखेरि चाहिँ जुन प्रोग्रेसमा हामी अगाडि बढिरहेछौँ, हाम्रो अर्को लक्ष्य भनेको चाहिँ त्यही 50 ओभर वर्ल्ड कप खेल्ने डेफिनेटली यस। तर त्यो 50 ओभर वर्ल्ड कप खेल्नुभन्दा नि अगाडि चाहिँ टेस्ट राष्ट्र कसरी बन्ने, र सायद मेरो पालामा नहोला एकदम रियलिस्टिकली भन्दाखेरि, र मेरो विचारमा चाहिँ अझ हामीलाई समय लाग्छ, एटलिस्ट अनदर 8 वर्ष जति चाहिँ लाग्ला, 6 देखि 8 या 10 वर्ष लाग्छ।
देवेनजी?
रियलिस्टिक टर्ममा भन्नु पर्दाखेरि अहिलेकै चिजहरूमा चाहिँ अहिले जे जे छ हाम्रो आन्तरिक अवस्था, क्रिकेट जसरी अगाडि चढेको छ यो अवस्थामा त असम्भव नै छ, अनलेस खेलाडीहरूले मिरेकल कुनै एउटा गरेनन् भने।
तर बेला बेलामा नेपाली खेलाडीहरूले मिराकल गरेका छन्।
छ। जस्तै उदाहरणमा हामीले डिभिजन 2 को क्यानाडासँगको म्याच हेरौँ भने त्यो एउटा देखिन्छ, करण केसीको त्यो र सन्दीप लामिछाने बिचको त्यो 10औं विकेटको साझेदारी कसले सोचेको थियो होला र 50 रनभन्दा बेसी बनाउनु पर्ने अवस्थामा एक विकेट रहँदा कसले बनाउला भनेर सोचेको थियो होला र ऊ भइरहेछ। तर फर्चुन फेभर्स the brave भनिन्छ नि, त्यो मिरेकलले पनि त्यो फर्चुनले पनि कर्मयोगीलाई मात्रै साथ दिन्छ के। र त्यो कर्मयोगी हुनको लागि पनि बढीभन्दा बढी एक्सपोजर चाहियो, बढीभन्दा बढी म्याचेसहरू खेल्न पर्यो र कर्म गरिरहनु पर्यो रिलेन्टलेसली। तर यदि हामीले अबको 5-7 वर्षमा टेस्ट स्टेटसतर्फ लम्कने हो भने सबैभन्दा ठुलो कुरो हामीले हाम्रो घरेलु संरचनामा क्रिकेट 12 महिना खेलिने गेम बन्नुपर्छ,
एक,
नम्बर 1। दोस्रो कुरा, अझ नम्बर 1 त म के भन्छु भने अहिले डिफङ्क्ट भएको क्रिकेट सङ्घ पहिला एउटा प्रपर क्रिकेट सङ्घ बन्नुपर्छ, जसमा एक्सपर्टहरू, इम्प्लोइजहरू काम गर्नुपर्छ, आफ्नो विज्ञहरूलाई त्यहाँ काम दिनुपर्छ, न कि भोलन्टरी अफिसियलहरू बिना बेतलबी पदाधिकारीहरू बसेर क्रिकेट चलाउने होइन कि उनीहरूले पोलिसी बनाउने र एक्जिक्युट गर्ने चाहिँ पेड एक्सपर्ट स्टाफहरू, मार्केटिङका एक्सपर्ट स्टाफहरू, क्रिकेटका एक्सपर्टहरूलाई लिएर आएर काम गराउनुपर्छ, नम्बर 1। नम्बर 2, हामीसँग त्यो संरचना हुनु पर्यो, त्यो क्यालेन्डर हुनु पर्यो, जसले गर्दाखेरि एउटा आउट अफ फर्म भएको प्लेयर जो टिमबाट बाहिरिन्छ त्यहाँ आएर डोमेस्टिकमा आएर फेरि फर्ममा फर्केर अनि टिममा नेसनल टिममा जाने वातावरण बन्नु पर्यो। अर्थात् 12 महिना क्रिकेटरहरूलाई बिजी राख्ने एउटा संरचना बन्नु पर्यो। र त्यो बिजी बनाउने कहाँ भन्दाखेरि ग्राउन्डमा खेलेर ग्राउन्डहरू बन्नु पर्यो। यही गतिमा, यही कछुवाको गतिमा ग्राउन्डहरू बन्ने, बन्नलाई बनिरहने तर कहिले नसिद्धिने, जहाँ क्रिकेट खेल्न नपाइने। यो प्रगति अबको 4 वर्षको समय यही गतिमा हामीले अगाडि बढ्ने हो भने त त्यो सम्भव देखिँदैन।
नेपालको क्रिकेटलाई हेर्ने हो भने बलिङ र फिल्डिङ चाहिँ राम्रो छ, तर ब्याटिङ चाहिँ अलिक कमजोर छ भनेर भन्छन्, त्यो सही हो?
जुन लेभलसम्म अहिले हामीले खेलिरहेको थियौँ त्यो लेभलमा पनि हामीले धेरैजसो खेलहरू हाम्रो ब्याटिङ स्ट्रेन्थभन्दा बलिङ स्ट्रेन्थ प्लस फिल्डिङ स्ट्रेन्थले जितेका हौँ। बलिङमा पनि स्पिन हाम्रो स्ट्रेन्थ हो। लामो समयसम्म शक्ति गौचन र बसन्त रेग्मी जस्ता स्पिनरहरूले धेरै म्याचहरू जिताए नेपाललाई, त्यसमाथि अहिले सन्दीप लामिछाने आएर त्यतिकै प्रभावकारी भूमिका खेलिरहेका छन्।
अब चाहिँ हामी कुन लेभलमा पुग्यौँ नेपाली क्रिकेटमा भने अब हामीले एक पक्ष मात्रै हाम्रो स्ट्रेन्थ भएर अब हामी चढ्न सक्दैनौँ योभन्दा माथि। अब हामीले हाम्रो लेभलबाट माथि जहाँ पुग्यौँ, अहिले हामी जहाँ पुगेका छौँ त्यो हाम्रो लेभलभन्दा माथि हो स्टेटस हाम्रो, अथवा हामी यो लेभलका योग्य भयौँ। अब यो योग्यतामा खेल्नको लागि, यो लेभलमा प्रुभ गर्नको लागि, म्याचेसहरू जित्नको लागि चाहिँ के गर्नुपर्छ भने हाम्रो ब्याट्सम्यानहरूलाई मेच्योर्ड बनाउनुपर्छ।
त्यो भनेको के?
मेच्योर्ड बनाउनको लागि के गर्नुपर्छ भने एउटा ब्याट्सम्यान र एउटा बलरमा के फरक हुन्छ क्रिकेटमा भने एउटा र ट्यालेन्टले पनि विकेट लिन सक्छ एज अ बलर। एकदम राम्रो बलिङ गर्छ, स्किल छ कसैमा भने, स्किलफुल छ भने, डिसिप्लिन र स्किलफुल छ भने फिल्डरले ब्याक गरिदियो उसलाई भने अथवा क्याप्टेनले ब्याक गरिदियो भने उसले सफल हुन सक्छ। तर ब्याट्सम्यान स्किलले मात्रै सफल हुँदैन, टेक्निकले मात्रै सफल हुन सक्दैन। सबैभन्दा ठुलो कुरो चाहिँ उसलाई म्याच एक्सपोजर चाहिन्छ। उसले एउटा एकदम टाइट सिचुएसन छ म्याच जित्ने, मानिलिउँ अन्तिम ओभरमा 10 रन बनाउनु पर्नेछ, 50 रन बनाएर खेलिरहेको छ एउटा ब्याट्सम्यान, तर त्यो ब्याट्सम्यानले त्यो 10 रन हान्छ कि हान्दैन ढुकचुक हुन्छ कि त्यो ब्याट्सम्यानलाई पनि, जति एउटा दर्शकलाई हुन्छ नि हो। त्यो नहुने हुनको लागि उसले त्यस्ता सिचुएसनमा 5वटा म्याचमा अगाडि खेलिसकेको हुनुपर्छ।
ब्याटिङ सायद नेपालको मात्र नभइकन जति पनि भनौँ न इमर्जिङ राष्ट्रहरू छन् क्रिकेटमा, ब्याटिङ पक्ष चाहिँ अलिकति कमजोरै छन् त्यो राष्ट्रहरूको। त्यसले गर्दा हामीले पनि सुधार्नुपर्ने पक्षहरू धेरै छन् ब्याटिङको। तर अब ब्याटिङ, बलिङ, फिल्डिङ तिनटै भनौँ न बलियो नभइदिए भए सायद यहाँसम्म त आइपुग्थेन होला। र सबैको सोच कस्तो भइसक्यो भने अब हामी स्टार स्पोर्ट्स हेर्छौँ भनौँ न, ESPN सबै हेर्छौँ, अब इन्डियाको ब्याट्सम्यान, अस्ट्रेलियाको ब्याट्सम्यान, साउथ अफ्रिकाको ब्याट्सम्यान भनौँ न, यिनीहरू सबको ब्याटिङ हेरेर के सोच्छौँ भने अब नेपालको खेलाडीले यस्तै खेल्नु पऱ्यो, नेपालको खेलाडीले पनि भनौँ न 350 रन हान्नु पऱ्यो, 280 हान्नु पऱ्यो भनौँ न, अब म्याच बाई म्याच 100 हान्नु पऱ्यो। हाम्रो त्यो संरचना अहिलेसम्म बनेकै छैन।
त्यो भनेको के?
त्यो भनेको हाम्रो क्रिकेटको संरचना जुन छ, हामी जसोतसो हामी सबै खेलाडीहरू जति पनि छौँ अहिले टिभी हेरेर आफ्नो घर दैलोमा सिकेर आफ्नो स्कुल कलेजमा भनौँ न यताउति खेलेर यहाँसम्म आइपुगेका हौँ।
नेपाली क्रिकेट टिमका चाहिँ क्याप्टेन मात्रै नभएर नेपाली क्रिकेटको चाहिँ यो स्थितिमा पुर्याउने व्यक्तित्व आउँदै हुनुहुन्छ नेपाल टेलिभिजनको कार्यक्रम वाइड एङ्गलमा भनेर हामीले सामाजिक सञ्जालमा राखेका थियौँ।
हजुर
त्यसपछि सामाजिक सञ्जालमा अनगिन्ती प्रश्नहरू आए।
हजुर,
ती प्रश्नमध्ये केही हामी सेलेक्ट गरेका छौँ। ती प्रश्नहरू तपाईँलाई देखाउँछु। दिनेश अर्याल सोध्नुहुन्छ, नेपालले विश्वकप खेल्न सक्ने टिम निर्माणका लागि के के कुराहरूमा सुधार गर्नुपर्ने देख्नुहुन्छ?
होइन अब हेर्नुहोस्, अब विश्वकप खेल्ने सक्ने टिम निर्माणको लागि त हामीले सबभन्दा पहिला त हाम्रो संरचना नै बदल्नुपर्ने छ। क्रिकेट खेलाडीहरूलाई अझ बढी एक्सपोजर दिनु पर्यो। हामीले भएको खेलाडीहरूलाई देश विदेशमा प्रशिक्षणमा पठाएर हुन्छ। घरेलु क्रिकेटको संरचनालाई 50 ओभर, 20 ओभर, 2 डे, 3 डे, 4 डेको फर्मेटहरूमा क्रिकेट प्रतियोगिताहरू गराउने र सबभन्दा इम्पोर्टेन्ट कुरा भन्छ यो खेलाडीहरूलाई वर्षैभरि कसरी बिजी राख्ने हामीले, चाहे त्यो हाम्रो भनौँ न अन्डर 19 टिम होस्, भनौँ न वुमेन्स टिम होस् या राष्ट्रिय टिमै किन होस्, राष्ट्रिय टिमको ब्याकअप कसरी बलियो बनाउने, यो सब सोचेर अगाडि बढ्ने हो भने हामी आगामी दिनमा अझ राम्रो नतिजाहरू ल्याउन सक्छौँ।
यसै गरी प्रकाश महत सोध्नुहुन्छ, तपाईँ अनि तपाईँसँग आबद्ध टिमले क्रिकेटलाई एउटा उचाइ त दिनुभयो, तर यसको निरन्तरताका लागि भविष्यमा उत्कृष्ट खेलाडी उत्पादनमा तपाईँले अहिले कस्तो भूमिका निर्वाह गरिरहनु भएको छ?
अब अहिले नै भविष्यको बारे धेरै नसोचौँ होइन, जिज्ञासा धेरै होला सबैजनाको। अब अहिले एज अ प्लेयर मलाई अझ पनि भनौँ न आफूमा पनि धेरै कुराहरू सुधार ल्याउनु पर्ने छ एज अ प्लेयर, जुन भनौँ न आगामी दिनमा अझ धेरै मिहिनेत गरेर सुधार्ने पक्षमा छौँ। र एज अ टिम पनि हामीले गर्नुपर्ने कुराहरू धेरै छन्। हाम्रो बलिङ, ब्याटिङ, फिल्डिङ तिनटै पक्षलाई अबको लेभलमा चाहिँ त्यति सजिलो छैन, किनकि हामीले खेल्ने सबै राष्ट्रहरूसँग हामीभन्दा बढी सुविधा, हामीभन्दा बढी ट्रेनिङ फेसिलिटी र हामीभन्दा बढी एक्सपोजर छ।
यसै गरी शैलेश राज शर्मा सोध्नुहुन्छ, के नेपाल सरकारले नेपाली क्रिकेटप्रति पहिलेभन्दा अलि बढी ध्यान देला जस्तो लाग्छ कि उस्तै हो?
ध्यान बढेको छ। 2014को विश्वकपपछि चाहिँ अलिकता सरकारको दृष्टिकोण चेन्ज भएको छ नेपाल क्रिकेटप्रति, तर अझ पनि लाग्छ जति हुनुपर्ने त्यति छैन।
अर्को प्रश्न छ हामीसँग, शङ्कर भण्डारीले सोध्नु भएको छ, on your leadership under this new management is that possible to get test status?
अब मोर देन एनीबडी, एकजनाको व्यक्तिभन्दा पनि अब नेपाल क्रिकेटको सोच हुनु पर्यो टेस्ट राष्ट्र बन्ने। त्यसले गर्दा चाहे त्यो मेरो पालामा होस् या भनौँ न अरू कसैको पालामा होस्, हाम्रो अन्तिम गन्तव्य भनेको चाहिँ टेस्ट राष्ट्र बन्नु हो।
एमसीसीले तपाईँलाई निम्त गरेको छैन खेल्न, त्यसलाई के मान्न सकिन्छ?
हजुर हजुर, हाम्रो भनौँ न क्रिकेट इतिहासमा जब हामी लर्ड्समा खेल्यौँ 2016मा, त्यो लर्ड्स भनेको चाहिँ क्रिकेटको अब हरेक खेलाडीको एउटा सपना हुन्छ लर्ड्समा खेल्ने भनौँ। त्यसले गर्दा हामीले पनि त्यो अपर्च्युनिटी पायौँ।
नेपाल र बेलायत युकेको 200 वर्षको एउटा भनौँ न सेलिब्रेसन्सको स्वरूप हामीले एमसिसीमा भनौँ एउटा म्याच खेल्ने मौका पायौँ र त्यसमा जुन खालको भनौँ न हामीले एउटा इन्भाइरोमेन्ट क्रिएट गऱ्यौँ, नेपालीहरू जति पनि हुनुहुन्छ उहाँहरूले जसरी आएर भनौँ न ग्राउन्डमा हामीलाई सपोर्ट गरिदिनु भयो, त्यसपछि एउटा राम्रो रिलेसन बिल्ड भयो भनौँ न एमसिसीसँग। र उहाँहरूको नि एउटा भनौँ न नेपालप्रति पहिलेदेखि नै एउटा चासो थियो कि अब जहिले पनि नेपाल भन्न साथ माउन्ट एभरेस्ट, अब भनौँ न country which was never conquered, जहिले पनि इन्डिपेन्डेन्ट भएको राष्ट्रले भनौँ न आज बेलायतको सबभन्दा प्रतिष्ठित भनौँ न संस्था र संसारकै सबभन्दा पुरानो क्रिकेट भनौँ न एउटा सङ्घ संस्थाले यदि खेल्न बोलाउनु भएको छ भन्दाखेरि त्यो हाम्रो लागि सबभन्दा गौरवमय भनौँ न एउटा कुरा हो।
पुरानो।
तर यसलाई चाहिँ अब हामीले भनौँ न अब आशा गरौँ, अब 5-6 हजारजना मान्छे आउनु भएको थियो लास्ट टाइम। सो यदि हामीले लर्ड्समा हाम्रो देशको झन्डा फरफराएर पुरा देश, पुरा लर्ड्स क्रिकेट स्टेडियमै यदि भर्न सक्यो भने त्यसले फेरि पनि विश्व क्रिकेट जगतमा एउटा अर्को सङ्केत जान्छ कि नेपाल चाहिँ क्रिकेटप्रति समर्पित छ भनेर।
तपाईँहरूले तलब पाउनुहुन्छ कि पाउनुहुन्न? तपाईँहरूले तलब पाउनुहुन्छ कि पाउनुहुन्न?
2015मा पायौँ, 2016मा पायौँ, तर अब सस्पेन्सन भइसकेपछि चाहिँ सस्पेन्सन भएको फर्स्ट इयरमा पायौँ 2016मा, 2017को र अहिलेको 2018को जति पनि महिनाहरू छ त्यतिको चाहिँ बाँकी छ।
त्यो पनि पाउनु भएको छैन। मेहबुब आलम के गर्दै हुनुहुन्छ तपाईँलाई थाहा छ?
घरमा हुनुहुन्छ।
कुनै एक बेला क्रिकेटको चर्चाको शिखरमा पुग्नु भएको थियो।
हजुर,
मैले त्यो तपाईँलाई किन सम्झाइरहेको छु भने नि, हामी इन्स्टिट्युसनल्ली बलियो भएनौँ भने मेहबुब आलम जस्तै भोलि पारस खड्का पो बस्नुपर्छ कि, त्यो सम्भावना नहोला। तथापि त्यसको लागि चाहिँ क्रिकेटलाई के गर्नुपर्छ भन्ने सोच क्याप्टेन मात्रै नभएर एउटा लिडर पारस खड्काले के सोचेको छ?
प्राथमिकतामा राख्नु पर्यो खेलाडीहरूलाई। इनफ्याक्ट अब मेहबुब आलम, विगतको समयमा भनौँ न विनोद दास, परेश लोहनी, दिपेन्द्र चौधरी, भनौँ न जति पनि खेलाडीहरू छन् यिनीहरूले धेरै मेहनत गरेर, राजु खड्का भनौँ न, यो खेलाडीहरूले धेरै भनौँ न हामी सानो हुँदाखेरि उहाँहरूको एकदम ठुलो नामहरू थियो, उहाँहरूले आफ्नो नामले नै भनौँ न जहाँ पनि जानुहुन्थ्यो सबैजना उहाँहरूको गेम हेर्न आउनुहुन्थ्यो। र तर अब त्यो संरचनामा चाहिँ उहाँहरूको रेखदेख भएन, भनौँ न अब एकदम स्ट्रेट फरवर्ड भन्दाखेरि जुन तरिकाले खेलाडीहरूलाई एउटा जुन तरिकाले हेर्नुपर्छ या रेखदेख गरिनुपर्छ त्यो तरिकाले रेखदेख नहुँदाखेरि र अहिले पनि त्यो डर छ भनौँ न भोलि त्यो परिस्थितिमा जुन संरचना छ यो संरचना हुने त्यो पोजिसनमा भोलि पारस खड्का मात्र होइन जो पनि हुनसक्छ।
देवेनजी, तपाईँलाई केही व्यक्तिगत प्रश्न गर्छु म। तपाईँ अहिले क्रिकेटको इन्टरनेसनल अम्पायर हुनुहुन्छ। तपाईँले T20सम्मको खेलहरू खेलाउनु भयो।
हजुर, मैले world cricket league list A म्याचेसहरूसम्म खेलाएँ। अब वर्ल्ड क्रिकेट लिग डिभिजन 3सम्म खेलाउने मौका पाएँ अहिलेसम्म।
तपाईँ अम्पायर भएको कति वर्ष भयो?
मैले अम्पायरिङ गर्न थालेको करिब 12-13 वर्ष भयो। 2005-4मा मैले पहिलो ट्रेनिङ लिएको हुँ र 4-5देखि मैले गर्न थालेको हुँ। अब त्यसपछि मैले इन्टरनेसनल म्याचेसहरू 2006मा पहिलो इन्टरनेसनल टुर्नामेन्ट थियो मेरो, जुन बेला म लेभल 2 क्वालिफाइड भइसकेको थिइनँ, लेभल 1मै हुँदाखेरि अन्डर 15 ACC elite trophy भनेर 2006मा मैले 2 डे टुर्नामेन्ट खेलाउन पाएको थिएँ मलेसियामा, अन्तर्राष्ट्रिय त्यो मेरो पहिलो। र लेभल 2 चाहिँ मैले 2009मा गरेँ, जुन चाहिँ अहिलेसम्म अब हाम्रो लेभलको हाइएस्ट लेभलको कोर्स हो, त्योभन्दा माथि कोर्स छैन। त्यसपछि चाहिँ हामी अब पछि गएर 2016मा गएर चाहिँ आइसिसीको एउटा एसोसिएट एन्ड एफिलिएट प्यानल भन्ने बन्यो, जहाँ मलाई पनि समावेश गर्यो। त्यसपछि भनौँ न एसोसिएट एसोसिएट बिचको ओडिआई गर्नसम्मलाई योग्य भयो, तर ओडिआई खेलाउने सौभाग्य अहिलेसम्म पाएको छैन।
तपाईँ ओडिआई खेलाउनुको लागि योग्य भइसक्नु भएको छ।
हजुर,
तपाईँ किन क्रिकेटको खेलाडी बन्न मन नलागेर अम्पायरतिर लाग्नुभयो?
खेल्थेँ म पहिला अलिकति खेल्थेँ, तर सायद सबै चिजको एउटा त्यो सही मान्छे सही ठाउँमा हुनुपर्छ जस्तो लाग्छ। मैले खेल्दाखेरि पनि पहिला हामी क्लब लेभल खेल्दाखेरि पनि कसरी खेल्थ्यौँ भने दुई क्लब खेल्दाखेरि दुइटै क्लबको एक एकजनाले चाहिँ अम्पायरिङ गर्नु पर्थ्यो कि अम्पायर चाहिन्छ क्रिकेटमा त, किनभने कतिपय डिसिजन अम्पायरले दिनुपर्ने हुन्छ। अनि कसरी खेल्ने भन्दाखेरि हामी दुवै क्लबबाट एक एकजना अम्पायरिङ गर्न त्यहाँ उभिने, त्यो उभिँदा मेरो क्लबबाट चाहिँ जहिले म अगाडि सर्थेँ, किन मलाई त्यसमा इन्ट्रेस्ट लाग्थ्यो। सायद केटाकेटी हुँदा के लाग्थ्यो भने अम्पायरमासँग त अथोरिटी हुन्छ नि त, कसैलाई आउट not out दिन पाइन्छ, त्यो इन्जोय गर्थेँ होला सायद मैले त्यो बेला। अहिले म सोध्छु त्यो कुराहरू, त्यो अथोरिटी इन्जोय गर्नको लागि होला सायद मलाई अम्पायरिङ गर्न रहर लाग्थ्यो। अनि लोकल लेभलमा गर्थेँ म अम्पायरिङ, क्लब क्लब खेल्दा गर्थेँ। अनि क्रिकेट खेल्दाखेरि चाहिँ म त्यो लेभलको प्लेयर भइनँ कि जुन लेभलले यो देशको लागि रिप्रेजेन्ट गर्ला भने मलाई त्यो बुझिसकेको थिएँ मैले।
त्यो लेभलको प्लेयर नभएको हुनाले अम्पायर हुनुभएको हो कि अम्पायरप्रति नै इन्ट्रेस्ट त्यो अथोरिटीले तपाईँलाई तान्यो?
होइन, यदि चोइस गर्नु थियो म एउटै लेभलमा पुग्थेँ, म नेसनल टिमकोबाट खेल्न सक्ने एबिलिटी भएको क्रिकेटर थिएँ भने त म पक्कै खेल्थेँ। मेरो यो माया चाहिँ क्रिकेटप्रतिको हो, अम्पायरिङ पार्ट हो त्यसको।
कति रमाइलो हुन्छ यो अम्पायर गर्दा, आकर्षक कस्तो?
अब यो व्यक्तिमा भर पर्ने कुरा हो। मलाई चाहिँ के लाग्छ भने क्रिकेट हेर्नको लागि सबैभन्दा बेस्ट सिट भनेको चाहिँ त्यो स्टम्पको पछाडि हो, जहाँ अम्पायर उभिन्छ। यदि तपाईँ क्रिकेट हेर्नुहुन्छ, तपाईँलाई मनपर्छ क्रिकेट पनि, the best seat in the house is
umpire भएर तपाईँ बसिरहँदाखेरिमा कहिले कहिले क्रिकेटको गेमले, प्लेले तपाईँलाई इन्फ्लुएन्स गर्छ कि गर्दैन?
हुनु हुँदैन। गर्छ, कहिलेकाहीँ सिचुएसनले गर्छ, कहिलेकाहीँ दर्शकले गर्छ, विभिन्न एक्सटर्नल फ्याक्टर्सहरूले गर्छ।
गर्छ कि गर्दैन?
तर त्यसमा एउटा if you want to be a good umpire, राम्रो अम्पायर हुने हो अथवा राम्रो अम्पायरिङ गर्ने हो भने अगाडि बढ्नको लागि चाहिँ यस्ता फ्याक्टरहरूबाट बस्नुपर्छ। पेसेन्स चाहिन्छ। तपाईँ 7 घन्टा लामो हुन्छ एउटा 50 ओभरको खेल, टन्टलापुर घाममा 40-42 डिग्रीमा पनि गरेका छौँ हामीले, होइन। त्यो अवस्थामा त्यो पेसेन्स चाहिन्छ। त्यस्तो बा एक्सटर्नल फ्याक्टर्सहरूले सजिलै डिस्ट्र्याक्ट हुन्छ, त्यस्तो हुन नदिने एउटा रुटिनहरू हुन्छ, होइन, जसबाट आफूलाई चाहिँ त्यो एउटा टाढा राख्ने र सकेसम्म आफू फोकस्ड बस्नलाई कन्डिसन्सहरूले कहिलेकाहीँ इन्फ्लुएन्स गर्ने गर्छ, तर आफू हुनु हुँदैन।
तपाईँ खेलकुद पत्रकार पनि हो, तपाईँ नेपाल टेलिभिजनमा अङ्ग्रेजी समाचार प्रस्तोता पनि हो। पत्रकारिता र क्रिकेटको अम्पायरमा कुन रमाइलो लाग्छ?
होइन, पत्रकारिता पेसा भयो, अब क्रिकेट एउटा प्यासन भयो।
पेसाभन्दा त प्यासन महत्त्वपूर्ण हो नि।
मनलाई जहिले पनि प्यासन प्यारो हुन्छ, तर दिमागमा जहिले पनि पेसा हुन्छ।
दिमागले जितिरहेछ अहिले तपाईँले।
अब होइन, लाइभलीहुडको कुरा पनि हुन्छ। अहिले क्रिकेटमा अम्पायरिङ गरेर अथवा खेलेरै मात्र पनि त अब अहिले खेलाडीहरूले त राम्रो इन्कम हुन थाल्यो। पारसजीले भन्नुहुन्छ तलब जस्तै आइरहेको छैन अवस्था, तर पनि इन्डोर्समेन्टहरू आउँछन्, विभिन्न सरकारले बेला बेलामा पुरस्कार गर्छ, त्यसबाट त बाँच्न सक्ने अवस्था छैन भने अब क्रिकेटमा अम्पायरिङ मात्रै गरेर म आफ्नो जीविका चलाउँछु भन्न सक्ने त अवस्थै छैन। त्यस किसिमले पनि एउटा व्यवसाय अथवा एउटा पेसा त हुनै पर्यो। त्यो किसिमले म अब पत्रकारिता एउटा पेसा भयो भनौँ, तर प्यासन चाहिँ स्टिल क्रिकेट नै हो।
एकैछिन पारसजीसँग जान्छु। पारस खड्का बेस्ट क्रिकेटर त छँदैछ, सँगसँगै पारस खड्का,
पारस खड्का बेस्ट क्रिकेटर चाहिँ होइन, सबभन्दा मेहनतिलो खेलाडी भन्छु, वान अफ the मेहनतिलो खेलाडी। यदि नेपाल क्रिकेटको सबभन्दा मेहनतिलो खेलाडी चाहिँ म शक्ति गौचनलाई भन्छु, होइन। तर बेस्ट खेलाडी चाहिँ होइन, तर जे जति अपर्च्युनिटिज मैले पाएको छु त्यसलाई मैले इमान्दारपूर्वक आफ्नो भूमिका निर्वाह गर्न खोजेको छु र त्यही स्वरूप यहाँसम्म आइपुगेको छु।
मैले तपाईँलाई यो किन भन्दैछु भने तपाईँ फुटबल कति प्रिय लाग्छ?
एकदम फुटबल पनि जब भनौँ न 13-14 वर्षको थिएँ त्यति बेला अन्डर 15 सेलेक्सन के थियो एन्फाको, एन्फा अन्डर 14 के भएको थियो, त्यो प्रतियोगितामा पनि भाग लिन गएको थिएँ तर छानिएन।
क्रिकेट र फुटबल दुइटै गेम एकैचोटि भइरहेछ भने तपाईँ क्रिकेट हेर्नुहुन्छ कि फुटबल हेर्नुहुन्छ?
डिपेन्ड्स, फुटबलमा कसको आइरहेछ, क्रिकेटमा कसले खेलिरहेछ।
कसको आयो भने हेर्नुहुन्छ?
अब म लिभरपुल फुटबल क्लबको सपोर्टर हो, होइन, तर यदि अब क्रिकेटमा यदि राम्रो प्रतियोगिता आछ भने या राम्रो म्याच आछ भने चाहिँ अब स्पोर्ट्स हो। अब अहिले त अपर्च्युनिटी यो पनि छ कि एउटा बटन थिच्दा सबै च्यानल्सहरू आउँछन्, होइन। त्यसले गर्दा इनफ्याक्ट एउटै टिभीमा पनि दुईतर्फी हेर्न मिल्ने खालको भनौँ न टेक्नोलोजी पनि बनिसकेको छ। तर पनि त अब फुटबलै हेर्छु क्रिकेट हेर्छु भन्दैन, म दुइटै खेललाई एकदम माया गर्छु।
क्रिकेट खेल्ने इन्ट्युसन कहाँबाट प्राप्त गर्नुभयो?
क्रिकेट भन्दा पनि स्पोर्ट्स खेल्ने इन्ट्युसन सानोदेखि नै सबै स्पोर्ट्स खेल्थेँ। यो थिएन कि भनौँ न क्रिकेटै खेल्छु, क्रिकेट खेल्ने त क्रिकेटर बन्छु भनेर त कुनै पनि बेला सोच थिएन कि नेपालको लागि क्रिकेट खेल्छु भनेर। तर अब खेल्दै जाँदा गर्दै जाँदा अपर्च्युनिटिजहरू आउँदै गयो, त्यो अपर्च्युनिटिजहरूले चाहिँ ग्र्याब गर्दै आउँदा यहाँसम्म आइपुग्यो।
सबैभन्दा पहिला क्रिकेट कहाँ खेल्नुभयो?
घरमै हो, आफ्नै घरमा,
त्यसपछि
घर वरिपरि साथीभाइहरूसँग। म बानेश्वरमा बस्छु, बुद्धनगरमा। सो त्यति बेला बानेश्वर खाली थियो। इनफ्याक्ट मेरो घर वरिपरि कुनै पनि भने एक दुईवटा घर बाहेक कुनै पनि घर थिएन, जता खेले पनि हुन्थ्यो। शङ्खमूलको क्रिकेट ग्राउन्ड थियो, त्यसपछि च्यासलको फुटबल ग्राउन्ड जहाँ छ अहिले त्यहाँ क्रिकेट ग्राउन्ड थियो, टुडी खेल थियो भनौँ न, हामी सानो गौचरणमा आएर खेल्थ्यौँ, सिफलमा खेल्थ्यौँ हुन्छ नि। सो त्यति बेला त जता खेले पनि जता पनि ग्राउन्ड थियो।
त्यसपछि तपाईँ जिल्ला क्रिकेटमा जोइन हुनुभयो।
हजुर, इन्टर स्कुल प्रतियोगिता भएको थियो, 15 वर्षभन्दा मुनिको छनौट एउटा प्रतियोगिता भएको थियो। त्यसमा म आफ्नो school South Point boarding high स्कुलबाट खेल्थेँ। त्यो स्कुललाई रिप्रेजेन्ट गर्दाखेरि स्कुलको क्याप्टेन भएर त्यसमा राम्रो प्रदर्शन गर्यो। त्यो प्रतियोगिता जितिसकेपछि चाहिँ भनौँ न म चाहिँ पहिलोपल्ट काठमाडौँको क्षेत्रीय टिममा त्यति बेला परेको हो।
त्यसपछि तपाईँ
अन्डर 15 राष्ट्रिय टिममा परेँ, अन्डर 15 पछि अन्डर 17, 19 गर्दै गर्दै अनि सिनियर टिमसम्म आइपुग्यो।
अन्तिममा नेपाली क्रिकेटका फ्यानहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
एज युजुअल धन्यवाद। फ्यान्सहरूको भनौँ न सबभन्दा ठुलो भूमिका छ नेपाल क्रिकेटलाई भनौँ न विश्व सामु चिनाउनको लागि। हामी खेलाडीहरूले त आफ्नो जिम्मेवारी सक्दो प्रयास गरिरहेकै छौँ र निरन्तर रूपमा सपोर्ट गरिराख्नुहोस्। यो खेल हो, जित्दाखेरि एकदम वाहवाही हुन्छ, हार्दाखेरि गाली पनि गर्नुहुन्छ र त्यो गालीलाई चाहिँ हामी पोजिटिभली किन लिन्छौँ भन्दाखेरि त्यो गाली नै यहाँहरू हाम्रो राम्रो प्रदर्शन गरोस् भनेर गर्नुभएको भनेर हामी सोच्छौँ। त्यसले गर्दा तर अझ सपोर्ट गर्नुहोस् नेपाल क्रिकेटलाई, नेपाल खेलकुदलाई नै। अब हामी एज अ कन्ट्री पनि एउटा नयाँ डाइमेन्सनमा, नयाँ सोच र नयाँ नयाँ रूपमा गइरहेछौँ भने अब चाहिँ नेपाल खेलकुदलाई चाहिँ प्राथमिकतामा अगाडि बढ्ने हो भने नेपाल क्रिकेट लगायत अरू खेलहरूले राम्रो नतिजा ल्याउन सक्छन्। र सबै फ्यान्सहरूलाई चाहिँ फेरि पनि धन्यवाद र हामी सक्दो प्रयास गर्नेछौँ नेपाल क्रिकेटलाई अझ माथि पुर्याउनको लागि।
आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्का। यसैगरी क्रिकेटका विश्लेषक देवेन्द्र सुवेदी। आजको कार्यक्रम वाइड एङ्गल यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।